नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ म मेरो फुलहरूमा केही कामहरू गर्न गइरहेको छु। हजुर समक्ष त्यही सेयर गर्नेछु, के के कामहरू गर्नेछु अनि हामीले अहिले फङ्गसदेखि बचाउनु लागि कसरी फन्जिसाइडहरू युज गर्नुपर्छ त्यो पनि हजुर समक्ष सेयर गर्नेछु। मेरो धेरैवटा प्लान्टहरूलाई फङ्गस पनि लागेको छ, हजुरहरूलाई देखाउने छु कस्तो कस्तो प्लान्टहरूमा कसरी फङ्गस लाग्ने गर्दछ भनेर। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूलाई पनि अवश्य सेयर गर्नुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न, मेरो जेरेनियमको प्लान्टहरू चाहिँ एकदमै धेरै अहिले सुक्नु पनि थालिसकेको छ अनि मैले चाहिँ सबै अब यता सेडमा ल्याएर राखिदिइसकेको छु जहाँ चाहिँ घामले भेट्दैन। तर पनि कतिवटा प्लान्टहरूको यो पत्ताहरू चाहिँ सुकिबस्छ। अहिले एकदमै धेरै गरम परेको छ। फेरि अस्ति एकपल्ट चाहिँ मजाले पानी परेको थियो हाम्रोतिर, त्यसपछि अलिकति टेम्परेचर कम भएको थियो, तर फेरि अहिले चाहिँ एकदमै धेरै गरम परेको छ साथीहरू। यसैले गर्दाखेरि हेर्नुहोस् त, मेरो यो अजेलियाको प्लान्टमा पनि हल्का डढेको जस्तो भइरहेको छ। त्यस्तो बेसी घामले पनि भेट्दैन, तर पनि हल्का हल्का डढिरहेको छ यसरी। अनि यसैले गर्दाखेरि आज म मेरो प्लान्टहरूलाई फन्जिसाइडको स्प्रे पनि गरिदिनेछु। कतिवटा मेरो भिङ्काको प्लान्टहरूमा चाहिँ फङ्गसहरू पनि लागिरहेको छ, हजुरहरूलाई देखाउने पनि छु कसरी भिङ्काको प्लान्टहरूलाई फङ्गस लाग्छ भनेर। अनि अब जति पनि यस्तो सुकेको फुलहरू हुन्छ साथीहरू, यो चाहिँ सबैको निकालिदिनुहोस्। अजेलियाको पनि निकालिदिनुहोस् अनि जेरेनियमको पनि प्लान्टहरूमा जति पनि सुकेको पत्ताहरू हुन्छ, सुकेको फुलहरू हुन्छ, त्यस्तो चाहिँ हजुरहरूले निकालिदिँदै गर्नुपर्छ। किनभने अब यसैबाट चाहिँ फङ्गस लाग्छ साथीहरू। किनभने अब पानीहरू पर्छ नि त, पानीहरू पऱ्यो भनेदेखि चाहिँ चिसोले गर्दाखेरि फेरि यो फुलहरू कुहिन्छ र त्यसैबाट फङ्गसहरू लाग्ने गर्दछ। अनि मेरो यो कलान्चुको कटिङहरू पनि हेर्नुहोस् न, कतिवटा चाहिँ एकदमै राम्रो छ, तर कतिवटा चाहिँ किरा लागेर मेरो कलान्चुको प्लान्टहरू पनि कतिवटा खराब भइरहेको छ। हेर्नुहोस् त, यसको त झन् सबै यो पत्ताहरू नै खाइदिइसकेको छ। धेरैपल्ट मैले हटाइ पनि दिएँ। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त साथीहरू, म देखाउँदैछु यी नजिकबाट हेर्नुहोस् त, यस्तो खाले किरा लागिरहेको छ मेरो चाहिँ। यो किरालाई चाहिँ म हजुरहरूलाई निकालेर पनि नजिकबाट देखाउने छु। यो किरा हेर्नुहोस् त, यो किरा चाहिँ एकदमै यो पत्ताको भित्र नै जान्छ साथीहरू, बिचमा जान्छ र चाहिँ सबै पत्ताहरू खाइदिन्छ अनि सुकाइदिन्छ। यस्तो किराहरू चाहिँ धेरै लागिरहेको छ मेरो कलान्चुको प्लान्टहरूमा। अनि यसैले गर्दाखेरि कतिवटा प्लान्टहरू चाहिँ खराब पनि भइरहेको छ, कतिवटामा चाहिँ फुलहरू पनि फुलिरहेको छ। यो व्हाइट कलरको हेर्नुहोस् न, यो एकदमै ठुलो प्लान्ट थियो मेरो, कटिङ लगाएको एकदमै ठुलो भइसकेको थियो, तर यसलाई पनि सबै किराहरूले पत्ता खाएर चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ। अनि यसरी म चाहिँ सबैलाई फङ्गिसाइडको स्प्रे चाहिँ गरिदिनु पर्यो भनेर यो सानो भिडियो पनि बनाएर हजुरहरू समक्ष सेयर पनि गर्न गइरहेको छु। यो हेर्नुहोस् त, यो मेरो यसमा पनि यो कार्नेसनमा पनि हेर्नुहोस् न, मजाले फुलहरू पनि फुल्दैछ, तर बिचमा चाहिँ हेर्नुहोस् त यतातिर है, यो चाहिँ फङ्गसले गर्दाखेरि साथीहरू कतिवटा चाहिँ यसरी यो मेरो प्लान्टको यो हुन्छ नि स्टेमहरू चटचट चुट्टिने भइरहेको छ फङ्गसले गर्दाखेरि। त्यसैले गर्दाखेरि चाहिँ आज सबै प्लान्टहरूलाई चाहिँ मेरो फङ्गिसाइडको स्प्रे चाहिँ गरिदिनु पर्ने भएको छ। अनि हजुरहरूको पनि यस्तै भइरहेको छ भने चाहिँ फङ्गिसाइडको स्प्रे अवश्य गरिदिनुहोस् होला। हेर्नुहोस् त, यी भिङ्काको चाहिँ यसरी फङ्गस लाग्ने गर्दछ। टुप्पो हेर्नुहोस् न, यसरी बिचबाट चाहिँ फङ्गस लागेर यो चाहिँ सबै सुक्छ अनि त्यसपछि चाहिँ सबै मेरो प्लान्ट खराब हुँदै हुँदै जान्छ। यसरी जति पनि यसरी फङ्गस लागेको छ त्योदेखिको अलिकति मुनिबाट चाहिँ हजुरहरूले पनि यसरी नै कट गरिदिनुहोस् होला। मैले सबै निकालिदिइसकेको छु कतिवटा त, अनि अझै यो कतिवटा चाहिँ हजुरलाई देखाउन राखेको। हेर्नुहोस् त साथीहरू, यसरी निकालिदिनुपर्छ। यो जहाँबाट फङ्गस सुरु भएको छ त्योदेखिको अलिकति तलबाट चाहिँ यसरी निकालिदिनुपर्छ हामीले। यसरी निकालिदियौँ भने चाहिँ हाम्रो प्लान्टहरू सेफ हुन्छ। तर यसलाई त्यतिकै हामीले इग्नोर गऱ्यौँ, छोड्यौँ भनेदेखि चाहिँ त्यसबाट हाम्रो प्लान्टभरि नै यो फङ्गस बढ्दै जान्छ र प्लान्टै खराब हुन्छ। यसैले गर्दाखेरि पानीहरूले भेट्यो भने चाहिँ यसरी भिङ्कामा एकदमै छिटो फङ्गस लाग्ने गर्दछ। तर अहिले चाहिँ मेरोमा अहिले पानी त परेको छैन, अस्ति 2-4 दिन अगाडि परेको थियो, त्यसैको यो नतिजा भनौँ अब त्यसै पानीले गर्दाखेरि चाहिँ मेरो यस्तो भइरहेको छ फङ्गस, पुरा मेरो प्लान्टहरूलाई फङ्गसले एट्याक गरिसकेको छ। र आज चाहिँ म फङ्गिसाइडको पाउडर मैले लिएर आएको छु र चाहिँ त्यही युज गर्ने आज चाहिँ म सबै मेरो प्लान्टहरूलाई लगाइदिनेछु। हामीले यसरी 15मा एकचोटि या हप्तामा एकचोटि चाहिँ फङ्गिसाइडको स्प्रे चाहिँ गरिदिइरहनुपर्छ। एकदमै अब जति पनि पानीहरू पर्दै जान्छ, यो रेनी सिजन हुन्छ त्यति बेला झन् एकदमै फङ्गिसाइडको स्प्रेहरू चाहिँ गर्नु एकदमै जरुरी हुन्छ साथीहरू। नभए चाहिँ हाम्रो यो प्लान्टहरू एकदमै धेरै खराब हुन्छ, ड्यामेज हुन्छ यसरी फङ्गस लागेर।
ए हेर्नुहोस् न, माथि राम्रै छ तर बिचबाट चाहिँ यसरी फङ्गस सुरु भइसकेको छ। यसरी अनि हेर्दै गर्नुपर्छ। विङ्काको प्लान्टहरूलाई चाहिँ एकदमै धेरै यसरी फङ्गसले एट्याक गर्छ र चाहिँ प्लान्टहरू खराब हुने गर्दछ हाइब्रिड विङ्कामा चाहिँ प्राय गरेर। यसैले गर्दाखेरि यसरी हेरेर डालाहरू चाहिँ जति पनि फङ्गस लागेको इन्फेक्टेड डालाहरू छ त्यस्तो चाहिँ हजुरहरूले निकालिदिनुहोस् होला। त्यस्तो स्टेमहरू चाहिँ सबै निकालिदिनुहोस् होला अनि फङ्गिसाइडको स्प्रे चाहिँ मजाले गरिदिनुहोस् होला। मेरो यो प्लान्टहरू सबै हेर्दाखेरि कतिवटा चाहिँ राम्रै छ तर कतिवटामा चाहिँ त्यसरी इन्फेक्टेड भइरहेको छ। यस्तो प्लान्टहरू चाहिँ हेरेर निकालिदिनुपर्छ साथीहरू। अनि यो कतिवटा चाहिँ कटिङहरू हेर्नुहोस् न, मेरो नयाँ लगाएको कटिङहरू मजाले सरेर अब फ्लावरिङ पनि सुरु भइरहेको छ। यसरी आज चाहिँ मेरो यो काम थियो मेरो गार्डनमा। अनि जहिले पनि हजुरहरूले फङ्गिसाइडको स्प्रेहरू गर्नुहुन्छ इभिनिङमा गर्नुहोस् होला। मैले चाहिँ यो इभिनिङमै गर्दैछु साथीहरू, 5 बजिरहेको छ अहिले। अनि यो मेरो एउटा ठुलो स्प्रे बोतलमा चाहिँ म यो फङ्गिसाइडको पाउडर अलिकति हालेर यतिकै अन्दाजी हाल्नेछु म। मैले पहिला चाहिँ साफको फङ्गिसाइड चलाइरहेको थिएँ तर अहिले त्यो नपाएर चाहिँ मैले यो अर्को एउटा पाएर चाहिँ यही लिएर आएको छु। हजुरहरूकोमा जस्तो छ, जुन कम्पनीको छ युज गर्नुहुन्छ त्यही युज गर्दाखेरि पनि हुन्छ साथीहरू। अनि मेरो यो 2 लिटरको स्प्रे बोतलमा चाहिँ मैले 2 चम्ची जति फन्जिसाइडको पाउडर लगाइसकेको छु र यसमा म अझै पानी हालिदिनेछु। अलिकति ग्याप चाहिँ राख्नुपर्छ, हामीले फुल पानी भरि चाहिँ हाल्नु हुँदैन किनभने हावाको लागि पनि अलिकति जग्गा राख्नु पर्यो। त्यसैले गर्दाखेरि अलिकति मैले पानी छोडेर चाहिँ खुला छोडेर चाहिँ यसरी यो बन्द गरिदिँदैछु र यसलाई मजाले हल्लाएर एकदमै राम्रोसँगले फिटेर चाहिँ त्यसपछि स्प्रे गर्नुहोस् होला। मैले चाहिँ यसलाई लगाएर टाइट गरेर बुच्चो लगाइसकेपछि चाहिँ यसलाई हल्लाइदिनेछु अलिक, त्यसपछि चाहिँ म यसलाई युज गर्नेछु। यसरी हामीले फन्जिसाइडको स्प्रे चाहिँ गरिरहनुपर्छ। हजुरहरूले जुनै कम्पनीको चलाउनु भए पनि हुन्छ, आफूलाई मन परेको कम्पनी या आफूलाई एभाइलेबल जुन चाहिँ पाउनुहुन्छ त्यही कम्पनीको युज गर्दाखेरि हुन्छ साथीहरू। अनि मैले पनि यसरी यो सबै मैले अस्तिबाट चाहिँ फन्जिसाइडको स्प्रे गर्नुपर्ने थियो मेरो प्लान्टहरूमा, तर मैले यो फन्जिसाइडको पाउडरै नपाएर चाहिँ गरिरहेको थिइनँ। त्यसैले गर्दाखेरि आज चाहिँ म यो मेरो जरेनियमहरू जति पनि छ, जरेनियमदेखि लिएर मेरो सबै विङ्का भयो, मेरो अजेलिया भयो, सबै प्लान्टहरूलाई चाहिँ म मजाले स्प्रे गरिदिनेछु यसरी। अनि स्प्रे हामीले यसरी गर्दाखेरि चाहिँ इभिनिङमा गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ साथीहरू। बिहान चाहिँ नगर्नुहोस् होला, बिहान गर्नुभयो भने चाहिँ दिनभरि घामहरू हुन्छ, तातो हुन्छ, त्यसले गर्दाखेरि प्लान्टहरूलाई उल्टा असर गर्ने गर्दछ, खराब पनि हुनसक्छ। यसैले गर्दाखेरि बेलुका गर्नुभयो भने, साँझमा गर्नुभयो भनेदेखि चाहिँ मजाले रातभरिमा त चिसो हुन्छ नि त वेदर पनि, त्यसले गर्दाखेरि हाम्रो प्लान्टहरू त्यस्तो स्ट्रेसमा जाँदैन अनि हाम्रो प्लान्टहरू पनि राम्रै बस्छ। र यसरी मैले सबै इभिनिङमा गरिदिँदैछु। यो चाहिँ 5 साढे 5 जस्तो भइरहेको छ अहिले मेरो यहाँनिर। अनि यति बेला चाहिँ मैले मजाले यो स्प्रे गरिदिइरहेको छु। सबै यसरी स्प्रे गरिदिएर चाहिँ हजुरहरूले राख्नुहोस् होला यो प्लान्टहरूलाई, जरेनियमको प्लान्टहरूलाई पनि। अनि यो समरमा बचाउनु चाहिँ एकदमै गाह्रो हुन्छ नि त, जरेनियमको प्लान्टहरू एकदमै धेरै गरमहरू बढ्न थालिसकेपछि चाहिँ यसैले फङ्गिसाइडको स्प्रेहरू गरिदिनुहोस्। अनि पत्ताहरू जति पनि सुकेको छ त्यस्तोहरू चाहिँ निकालिदिइरहनुहोस् होला। अनि मेरो इम्पेसनको प्लान्टहरूमा पनि म सबैमा फन्जिसाइडको स्प्रे गरिदिनेछु। कतिवटामा चाहिँ मेरो मजाले फ्लावरिङ पनि भइरहेको छ, तर कतिवटामा चाहिँ फङ्गस लागेको जस्तो भइरहेको छ। यो पत्ताहरूमा हल्का फङ्गसहरू लागेको जस्तो भइरहेको छ, येलो पनि भइरहेको छ। अनि यसलाई पनि मजाले यो फन्जिसाइडको स्प्रे चाहिँ मैले गरिदिनु पर्ने भइरहेको थियो साथीहरू। यसरी हामीले फन्जिसाइडको स्प्रे चाहिँ हाम्रो प्लान्टहरूलाई गरिदिइरहनुपर्छ। यसरी गरिदिइरहँदा चाहिँ हाम्रो प्लान्टहरूलाई फङ्गसदेखि बचाउन सक्छौँ र फ्लावरिङ पनि राम्रोसँगले लिन सक्छौँ। अनि विशेष गरेर यो एकदमै बेसी फङ्गसले एट्याक गर्ने भनेको चाहिँ यो विङ्का हो साथीहरू। विङ्का, हाइब्रिड विङ्कामा चाहिँ एकदमै धेरै फङ्गसले एट्याक गर्छ। मेरो प्लान्टहरूलाई चाहिँ त्यस्तो हुन्छ र हजुरहरूको चाहिँ अब के कस्तो छ है। मेरो प्लान्टहरूलाई चाहिँ एकदमै धेरै विङ्कामा चाहिँ अलिकति पानीहरू माथिबाट पर्यो भनेदेखि चाहिँ विङ्कामा एकदम छिट्टो फङ्गस लाग्ने गर्दछ र चाहिँ यो फन्जिसाइडको स्प्रे चाहिँ मैले गरिदिइरहनुपर्छ यो प्लान्टहरूलाई। यसैले आज चाहिँ म मेरो सबै प्लान्टहरूलाई यसरी गरिदिइरहेको छु। अनि हेर्नुहोस् न साथीहरू, मेरो यो क्राइसेन्थेमम गदावरीमा अझै पनि फुलै फुलिरहेको छ। मैले कटिङहरू राख्ने बेला भइसकेको छ। कतिवटा प्लान्ट मैले काटी पनि दिएँ, फुलहरू काटेर पनि हटाइदिएँ, तर फेरि जति पनि नयाँ पलाउँछ नि त्यसमा फेरि कोपिलाहरू बनिएर फ्लावर बड्सहरू बनिएर चाहिँ फ्लावरिङै भइरहेको छ। यसैले गर्दाखेरि मेरो यो जति पनि यो क्राइसेन्थेममको प्लान्टहरू छ यसलाई पनि म सबैलाई फन्जिसाइडको स्प्रे आज गरिदिनेछु। अनि साथै विङ्काहरूलाई पनि, विङ्काको चाहिँ पत्ताहरू हामीले यसरी पल्टाएर पनि हेर्नुपर्छ, कतिवटा छुटेको पनि हुन्छ नि त, अब हामीले देखेको हुँदैन, त्यति बेला छुटेकोहरू पनि हुन्छ। त्यसैले बेला बेलामा यसरी हेरिरहनुहोस् होला। त्यसरी हेर्दै हटाइदिनुपर्छ फङ्गस लागेको चाहिँ। हामीले फङ्गस लागेको स्टेमलाई हटायौँ भने चाहिँ त्यसैबाट पुरा प्लान्टमा नै खराब हुन्छ, हाम्रो प्लान्टै खराब हुन्छ। यसैले गर्दा सर्दै जान्छ, बढ्दै जान्छ नि त फङ्गस चाहिँ अरूतिर पनि। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले पनि यसरी पल्टाएर राम्रोसँगले हेरेर चाहिँ फङ्गसहरू लागेको स्टेमलाई चाहिँ हटाइदिँदै गर्नुहोस् साथीहरू। अनि यहाँ मेरो सबै यो मेरो हेर्नुहोस् त यी गदावरीमा यति धेरै मजाले फुलहरू पनि फुलिरहेको छ। यो प्लान्टको चाहिँ मैले कतिवटा हटाइदिएको थिएँ र पनि फेरि नयाँ निस्केकोमा फेरि कोपिलै बनिरहेको छ, हेर्नुहोस् न। अनि यसको चाहिँ सबै हटाइदिएको छु मैले फुलेको फुलहरू। यसरी हामीले फुलेको फुलहरू हटाइरहनुपर्छ, सुक्दै गएपछि चाहिँ हटाइरहनुपर्छ, नभए चाहिँ अब पानीहरू पर्नु थालेपछि चाहिँ त्यसैबाट फङ्गस लाग्ने गर्दछ र अजेलियामा पनि त्यसै गर्दाखेरि हुन्छ। अनि अजेलियाको चाहिँ हजुरहरूले अब कटिङहरू राख्दा पनि हुन्छ। अलिकति टेम्परेचर कम्ती छ भनेदेखि चाहिँ मेरोमा चाहिँ एकदमै बेसी भइरहेको छ अहिले। अस्ति पानी परेकोले चाहिँ अलिकति घटेको थियो, तर फेरि अहिले एकदमै बेसी यति धेरै घाम लाग्न थालेको छ। दिउँसो त बाहिर निस्किनु नै गाह्रो भइसकेको छ, यति धेरै गरम हुन्छ। अन्त त्यसैले गर्दाखेरि म चाहिँ अहिले चाहिँ राख्दिनँ, अलिकति पछि पानी अलिकति बेसी पर्नु थालिसकेपछि चाहिँ म अजेलियाको कटिङहरू राख्नेछु र हजुरहरूसँग पनि सेयर गर्नेछु कसरी राख्ने हामीले अजेलियाको कटिङहरू र कसरी त्यसलाई ट्रान्सप्लान्ट गर्ने हजुर समक्ष राख्दै जानेछु। अनि हेर्नुहोस् न साथीहरू, यो कलान्चोको कटिङहरूमा कलान्चोमा पनि किरा एकदमै किराले बेसी एट्याक गर्ने गर्दो रहेछ। मेरो चाहिँ यो प्लान्टहरू प्रायः जस्तै किराले पत्ताहरू खाइदिइसकेको छ र त्यसलाई पनि म सबैलाई फन्जिसाइडको स्प्रेहरू गरिदिन्छु। अनि कतिवटामा चाहिँ फ्लावरिङ पनि भइरहेको छ, हेर्नुहोस् न मजाले। र अहिले चाहिँ हामीले यो कलान्चोलाई पनि सेभ गर्नु अलिकति गाह्रो हुन्छ, अहिले नै हो हामीले सेभ गरेर राख्नुपर्ने चाहिँ। अलिक पछिदेखि चाहिँ हाम्रो प्लान्टहरू फेरि राम्रोसँगले ग्रोथ हुँदै जान्छ, तर अहिले गरम बेसी र पानीहरू अलिकति बेसी पर्न थालिसकेपछि चाहिँ त्यति बेला चाहिँ अलिकति जोगाउनुपर्छ हाम्रो कलान्चोको प्लान्टहरूलाई। र नेक्स्ट सिजनमा फेरि फ्लावरिङ लिनु हो भनेदेखि चाहिँ अनि यसैबाट धेरै प्लान्टहरू चाहिँ पछि फेरि बनाउन सक्छौँ हामी। यसैले हजुरहरूको पनि जतिवटा प्लान्टहरू छ खराब भइरहेको छ या फङ्गसहरू लागिरहेको छ भने सुकेको पत्ताहरू भयो, हजुरहरूको फुलिसकेको फुलहरू भयो, त्यस्तोहरू चाहिँ निकालिदिँदै गर्नुहोस्। अनि हेर्नुहोस् त यो कलान्चोको मेरो यसरी यो भित्र चाहिँ किरा हुन्छ साथीहरू, यो भित्रभित्र चाहिँ म हजुरहरूलाई देखाउँछु। फङ्गस पनि लागेको छ, साथसाथै यसमा बिचमा चाहिँ किरा हुन्छ। मैले कतिवटामा चाहिँ निकालेर हेरेको थिएँ नि त, यो मलाई एउटा हातले हजुरहरूलाई देखाउनु अलिकति गाह्रो भयो, तर यो भित्र चाहिँ किरा छ। यसरी किरा लाग्ने गर्दछ कलान्चोको पत्ताहरूमा चाहिँ, मेरो चाहिँ त्यसरी लागिरहेको छ साथीहरू। अनि बाँकी सबै मेरो प्लान्टहरूलाई चाहिँ यसरी फन्जिसाइडको स्प्रे गरेर चाहिँ मैले आज राखिदिएको छु। यदि हजुरहरूको पनि प्लान्टहरू यसरी नै फङ्गसहरू लाग्दैछ या अलिकति खराबहरू हुँदैछ भने चाहिँ फङ्गिसाइडको स्प्रेहरू चाहिँ गरिदिइरहनुहोस्, आफ्नो प्लान्टलाई हेरचाह गर्नुहोस् र अर्को पालि धेरै फेरि कटिङहरू बनाएर धेरै फुलहरू पनि फुलाउन सकिन्छ यसो गर्नाले चाहिँ, र प्लान्टहरू पनि सेभ गरेर राख्न सकिन्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला र मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा नयाँ टपिक र नयाँ फुलहरू लिएर हजुरहरू समक्ष आउनेछु। हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.